नमस्कार, कार्यक्रम निगरानीमा यहाँहरूलाई स्वागत छ। म सुनिल पराजुली। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन। हामी कार्यक्रम निगरानीमा कुनै पनि विषयवस्तुको गहिराईसम्म पुगेर कुराकानी गर्नेछौँ। अहिले फागुनको 21 गते निर्वाचन हुँदैछ। उम्मेदवारहरू घर दैलोमा व्यस्त छन्, प्रचार प्रचारमा व्यस्त रहेका छन्। यो बीचमा अब निर्वाचन लक्षित उम्मेदवारहरूको एजेन्डा के कस्ता छन्, आफ्नो क्षेत्रमा जाँदै गर्दाखेरि, घर दैलोमा जाँदै गर्दाखेरि जनताको माझ के कस्ता एजेन्डाहरू लिएर जाँदैछन्, आज हामी यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। हामीसँग आज कुराकानीमा हुनुहुन्छ चितवन क्षेत्र नम्बर 2 को नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उम्मेदवार बन्नुभएका प्रताप गुरुङ। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
धन्यवाद, नमस्ते।
सुरुवात यहाँबाट गरौँ। प्रताप गुरुङ भनेको को हो र उसका चुनावी एजेन्डाहरू के के हुन्?
प्रताप गुरुङ भनेको चाहिँ चितवनकै अग्लो चुचुरो सिराइचुली, जो 1945 मिटरको उचाइमा छ। चितवनकै पुरानो सदरमुकाम उपरदाङगढी र नेपालको पहिलो केबल कार मनकामना केबल कार भएको गाउँपालिकामा, ईच्छाकामना गाउँपालिकामा जन्मिएको एउटा युवा हुँ। गरिब किसान परिवारमा जन्मिएको एउटा युवा हो र हामी सबैलाई थाहा छ यो मुलुकमा 240 वर्षदेखि विद्यमान रहेको सामन्ती केन्द्रीकृत र एकात्मक राज्य व्यवस्था अन्त्य गरेर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेका छौँ। जुन व्यवस्था अन्त्य गरेर यो व्यवस्था स्थापना गर्नको निमित्त नेपालको राजनीतिक आन्दोलनको इतिहासमा दुईवटा महत्त्वपूर्ण राजनैतिक घटनाहरू भए। त्यो हामी मान्छौँ 10 वर्षको महान जनयुद्ध, त्यसैको जगमा सम्पन्न 19 दिने 62-63को जनआन्दोलन जसले यो व्यवस्था ल्यायो। त्यो व्यवस्था ल्याउनको निमित्त यो दुईवटै सङ्घर्षका चाहिँ अभियानहरूमा प्रत्यक्ष भूमिका खेलेको चाहिँ एउटा युवा हो, जसले यो व्यवस्था ल्याउनको निमित्त 16 महिना जेल बस्यो, 90 दिन आर्मीको हिरासतमा बस्यो, 19 दिन पुलिसको हिरासतमा बस्यो, थुप्रै कठिनाइका दिनहरू व्यतीत गर्दै आज यहाँसम्म आइपुगेको एउटा युवा हो।
चुनावी अभियानमा हुनुहुन्छ तपाईँ अहिले।
हजुर।
पार्टी परिवर्तन हुँदै जाँदाखेरि, नाम परिवर्तन हुँदै जाँदाखेरि चुनाव चिन्ह पनि परिवर्तन भइरहेछ।
हजुर।
व्यक्ति चिनाउन भन्दा चुनाव चिन्ह चिनाउन गाह्रो भयो अहिले नेकपाकोलाई भन्ने कुरा आइरहेछ।
ठिक छ। अब यो चाहिँ हाम्रो नेपाली कम्युनिस्ट पार्टी आज नेपालको वामपन्थी आन्दोलनमा हामी सबैलाई महसुस भएकै कुरा हो। 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी आज टुटफुट र विभाजनबाट ग्रसित भइराखेको अवस्थामा अहिले नेपालमा विभाजित अवस्थामा रहेको कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध बनाउने अभियान जो संयोजक कमरेड प्रचण्ड, सहसंयोजक कमरेड माधव नेपाल कमरेडले जो सुरुवात गर्नुभयो, त्यसले एउटा चाहिँ उत्साह पनि थपेको छ र हाम्रो संरचना, पार्टीको संरचना देशैभरि ओडा टोलसम्म छ। त्यसो हुनाले हामी टोलसम्म रहेको हाम्रो पार्टीको संरचना मार्फत हाम्रो पार्टीको नाम र पार्टीको चुनाव चिन्ह चिनाउनको निमित्त त्यति गाह्रो पर्छ जस्तो मलाई लाग्दैन। हामीले यो हप्ता दिन अभियान चलायौँ भने देशैभरि एकसाथ हाम्रो चाहिँ यसलाई चाहिँ चिनाउन सकिन्छ।
उम्मेदवारी दर्ता गराएकै दिनदेखि चुनाव प्रचार प्रसारमा तपाईँ व्यस्त हुनुहुन्छ।
हजुर।
घर दैलो पनि गरिरहनु भएको छ।
हजुर।
ईच्छाकामनादेखि भरतपुरसम्म आइपुग्दाखेरि, घर दैलो गर्दाखेरि जनताका समस्या के के रहेछन्, प्रताप गुरुङसँग के के माग गरेका छन् जनताले?
अहिले चुनावी अभियानको कुरा मात्रै होइन, प्रताप गुरुङ चाहिँ ईच्छाकामनामा जन्मिएर कालिकाको भूमिमा धेरै कर्म गरेर, दुःख गरेर, यही भरतपुरको भूमिमा रहेको सप्तगण्डकी क्याम्पस पढेर र यो नारायणघाट बजार भरतपुर भनेको भरतपुर हाम्रो प्रशासनिक केन्द्र पनि हो। नागरिकता बनाउने, पासपोर्ट बनाउने, हाम्रो जग्गा पास गर्ने सबै कारोबार हुने ठाउँ नै भरतपुर हो। अनि नारायणघाट बजार भनेको यो क्षेत्रको सबैभन्दा पुरानो बजार हो। हाम्रो बा आमाकै पालामा, बाउबाजेकै पालामा चाहिँ यो तरकारी बेच्न आउने एउटा हाम्रो चाहिँ बजार पनि हो। गोलभेटा बेच्न आउने, सिमी बेच्न आउने, यहाँबाट चामल किनेर लैजाने, चिनी किनेर लैजाने बजार हो। त्यसो हुनाले यो क्षेत्र मेरो लागि चाहिँ त्यति धेरै नयाँ हो जस्तो मलाई लाग्दैन। यहीँको माटोले चिनेको छ, यहीँको ढुङ्गाले चिनेको छ, यहाँको हावापानीले चिनेको छ, यहाँका हरेक जन जनमा म पुगेको छु भन्ने मलाई चाहिँ लाग्छ। त्यसो हुनाले यहाँ कस्तो काम गर्नुपर्छ, यहाँ चाहिँ के विकास गर्नुपर्छ, यहाँको समस्या के हो भन्ने कुरा स्वयं म परिचित छु। त्यसो हुनाले केही चाहिँ अब मैले योजनाहरू निर्माण गरेको छु।
मैले पनि त्यही सोधेको, यहाँ गर्नुपर्ने के रहेछ खास?
मुख्य गरेर अहिले यो चाहिँ 2 नम्बर निर्वाचन क्षेत्र मैले भन्दै आइरहेको छु, एउटा ऐतिहासिक र सामरिक महत्त्वको चाहिँ निर्वाचन क्षेत्र हो। चितवनमा 3वटा निर्वाचन क्षेत्र छ। हामी चितवन जिल्लालाई के भन्थ्यौँ पहिला 75को 76औं जिल्ला भन्थ्यौँ, अहिले 77 जिल्लामा 78औं जिल्ला हो। यो 78औं जिल्लामध्ये यहाँ 3टा निर्वाचन क्षेत्रमध्ये यो 2 नम्बर निर्वाचन क्षेत्रमा चितवनमा भएका सबै ठुल्ठुला प्रशासनिक केन्द्रहरू यहीँ छन्, ठुल्ठुला शैक्षिक संस्थानहरू यहीँ छन्, ठुल्ठुला हस्पिटलहरू यहीँ छन्, ठुल्ठुला बजारहरू यहीँ छन्, होइन? त्यसो हुनाले यो चाहिँ एउटा चाहिँ सामरिक दृष्टिकोणबाट अत्यन्तै महत्त्वपूर्ण रहेको क्षेत्र हो। र यहाँ 48 सालदेखि अहिले 82 सालसम्म आउँदा 8वटा निर्वाचनहरू भए, जसमा 6-6 जना सांसदज्यूहरू हुनुभयो र यो निर्वाचन क्षेत्रबाट जितेर जाने मान्यहरू अहिले पनि चाहिँ राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ, चाहिँ पूर्व मान्य चाहिँ गृहमन्त्रीसम्म बन्नुभयो, पूर्व मान्यहरू कुनै संसदीय समितिको न्याय तथा कानुन समितिको सभापति समेत बन्नुभयो। त्यसो हुनाले यो क्षेत्र ऐतिहासिक सामरिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले अब यसमा हामीले यहाँको क्षेत्रको जनताको चाहिँ के काम छ, के समस्या छ, के गर्न सकिन्छ, हामीले अब 3टा पार्टमा हेर्नुपर्छ जस्तो लाग्छ। चितवनमा 7वटा पालिका छ, जसमध्ये 3वटा पालिका यो क्षेत्रभित्र चाहिँ पर्दछ, जस्तो चाहिँ ईच्छाकामना गाउँपालिका, कालिका नगरपालिका र भरतपुर महानगरपालिकाको 10वटा। इच्छाकामनाको पार्टलाई छुट्टै ढङ्गबाट हामीले योजना निर्माण गर्नुपर्छ। जसरी हामीले चितवन जिल्लालाई सुगम जिल्लाको रूपमा चाहिँ चिन्छौँ, सुन्छौँ, बुझ्छौँ भने चितवन जिल्लाभित्रको एउटा कर्णालीको रूपमा चाहिँ ईच्छाकामना गाउँपालिका र कालिका नगरपालिकामा त्यस्तो विकट गाउँहरू पनि छन्, जहाँ अहिले इच्छाकामनामा चाहिँ कसरी त्यहाँको चाहिँ गुरु योजना निर्माण गर्न सकिन्छ भन्ने चाहिँ भौतिक पूर्वाधारको दृष्टिकोणले के गर्न सकिन्छ भन्ने चाहिँ एउटा योजना मैले के बनाएको छु भने मूलत इच्छाकामनालाई पर्यटकीय पालिका बनाउन सकिन्छ। इच्छाकामनामा सिराइचुली छ, उपरदाङगढी छ, इच्छाकामना मन्दिर छ, केबल कार छ, तपाईँको बालगौरी पाथिभारा मन्दिर छ, लामो झरना छ, है, राफ्टिङको प्रचुर सम्भावना छ, अहिले पनि राफ्टिङ चलि नै रहेको छ। यो सबै चाहिँ कोणबाट हेर्दा यसलाई पर्यटकीय पालिका बनाउन सकिन्छ। अर्को कृषि र पशुलाई त्यहाँ चाहिँ हामीले राज्यले विशेष क्षेत्र घोषणा गरेर त्यहाँ चाहिँ राज्यले नै अनुदानको व्यवस्था गरेर किसानहरूलाई कृषि र पशुमा लाग्नको निमित्त र उनीहरूले उत्पादन गरेका चाहिँ फसलहरूलाई उचित मूल्य र उचित बजारीकरणको सुनिश्चित गर्ने चाहिँ आवश्यक छ। मुख्य चाहिँ त्यहाँको समस्या त्यो हो भन्ने लाग्छ। अर्को सुकुम्बासीको जो समस्या छ त्यहाँ चाहिँ इच्छाकामनामा आज पनि 7000 वरिपरिमा चाहिँ सुकुम्बासी र अव्यवस्थित बसोबासी छ, त्यसलाई समाधान गर्नुपर्छ। इच्छाकामनामै अहिलेसम्म एउटा पनि बहुमुखी आङ्गिक क्याम्पस छैन, त्यो बहुमुखी आङ्गिक क्याम्पस तुरुन्तै स्थापना गर्नुपर्छ। त्यहाँ अहिले पनि चाहिँ आधारभूत हस्पिटल छैन, त आधारभूत हस्पिटल बन्ने प्रक्रियामा छ, त्यसलाई तुरुन्त चाहिँ छिटोभन्दा छिटो चाहिँ प्रभावकारी ढङ्गबाट निर्माण गरेर सञ्चालनमा ल्याउनुपर्छ, सेवा सुविधा सम्पन्न बनाउनुपर्छ भन्नेमै लाग्छ। यो हिसाबले जाने हो भने इच्छाकामनाको हकमा बेरोजगारको समस्या पनि हल हुन्छ है। र अब कालिकाको हकमा पहिले नै अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्वको सरकार बन्ने बेलामा कालिकामा शक्तिखोर औद्योगिक चाहिँ क्षेत्र विस्तार निर्माण गर्ने जो कुरा थियो, यो कुरालाई चाहिँ कार्यान्वयन तुरुन्त गर्ने, यो तुरुन्त कार्यान्वयन गर्ने र त्योबाट धेरै रोजगारको सिर्जना गर्न सकिन्छ। र कालिका नगरपालिकामा पनि बहुमुखी आङ्गिक क्याम्पस छैन र त्यसकारणले त्यहाँ पनि तुरुन्तै त्यो बहुमुखी आङ्गिक क्याम्पस चाहिँ स्थापना गर्ने र त्यहाँ चाहिँ अहिले पनि थुप्रै सुकुम्बासीका समस्याहरू छन् कालिकामा पनि, जस्तो पदमपुर एरियामा त्यो 200 बिघा एरियामा अधिकांश चाहिँ सुकुम्बासीहरू हुनुहुन्छ, उहाँहरूको तुरुन्तै समस्या समाधान गर्नुपर्ने अवस्था छ। यहाँ चाहिँ विभिन्न चाहिँ वन मन्त्रालयका ऐन कानुनका कुरा देखाएर वास्तविक भूमिहीन र सुकुम्बासीहरूले चाहिँ जग्गा प्राप्तिको चाहिँ प्रक्रिया चाहिँ अवरुद्ध भइरहेछ। त्यसो हुनाले आवश्यक पर्दा त्यहाँको कानुन संशोधन गरेर भए पनि त्यो कुरालाई चाहिँ हामीले लैजानुपर्छ, समाधान दिनुपर्छ भन्ने हो। र त्यहाँ पनि अब चाहिँ पर्यटकीय पालिकाको रूपमा कालिका नगरपालिकालाई पनि लैजान सकिन्छ। जस्तो त्यहाँ चाहिँ अहिले सिन्ती झरना छ, चित्राम झरना छ, होइन, भैरीथान मन्दिर छ, है, अब यति धेरै चाहिँ कालिका मन्दिर छ, गैरीबारी झरना छ, होइन। अब अहिले चाहिँ नेपालमै भएको चाहिँ अल्पसङ्ख्यक जाति चेपाङ समुदाय छ यति धेरै सङ्ख्यामा, होइन। यो हिसाबले चाहिँ हामीले त्यसलाई पनि पर्यटकीय पालिकाको रूपमा चेपाङ सङ्ग्रहालय स्थापना गर्ने यो कोणबाट चाहिँ कालिका नगरपालिकामा पनि हामीले चाहिँ विस्तार गर्न सकिन्छ भन्ने हो। अब भरतपुर महानगरपालिकाको हकमा र अहिले यो 2 नम्बर निर्वाचन क्षेत्रमा चाहिँ धादिङको मौवा खोलादेखि टेकुली जङ्गलसम्म आउँदा 55 किलोमिटर चाहिँ राष्ट्रिय राजमार्गले छुन्छ, जहाँ फोहोर यति अस्तव्यस्त छ कि फोहोरको व्यवस्थापन, दीर्घकालीन व्यवस्थापन अहिले मुख्य चाहिँ मेरो एजेन्डा रहनेछ। अहिले फोहोरले यति धेरै चाहिँ वातावरणीय प्रभाव परिरहेको छ, अहिले चाहिँ जलवायु परिवर्तनका कुराहरू छन्, यो कुरालाई चाहिँ नियन्त्रण गर्नको निमित्त पनि फोहोरको दीर्घकालीन व्यवस्थापन गर्नको लागि हामीले अहिले चाहिँ 3R को थ्योरी, हामीले रिड्युस, रियुज र रिसाइकल गर्ने यो मार्फत चाहिँ फोहोरको दीर्घकालीन व्यवस्थापन गर्न सकिन्छ भन्ने छ। र अब जाँदा यसमा चाहिँ भरतपुर महानगरपालिकाकै भर्खरै निवर्तमान हुनुभएको मेयर साहब आदरणीय रेणु दाहाल ज्यूले चाहिँ जति काम गर्नु भएको छ, केही कामहरू अझै बाँकी छ। जस्तो उहाँहरूले जाँदा जाँदै अहिले चाहिँ भरतपुरलाई हामी मेडिकल सिटी भन्छौँ, यसलाई मेडिकल सिटीको मात्रै होइन, यसलाई सेन्ट्रल सिटीको रूपमा विकास गर्ने होइन। नारायणीको किनारलाई चाहिँ अब हामीले सी बिचको चाहिँ एउटा चाहिँ रूपमा लैजाने र पर्यटकीय केन्द्रको रूपमा विकास गर्ने र सिग्नेचर पुलका कुरा छ, भरतपुर हस्पिटललाई चाहिँ शिक्षण अस्पतालको रूपमा विकास गर्ने, तपाईँको क्यान्सर हस्पिटललाई स्तरोन्नति गर्ने र अहिले जुन चाहिँ यो सरकारी हस्पिटलहरूमा र प्राय हस्पिटलहरूमा देखा परेको चाहिँ यो भिडभाड छ नि, यसलाई कम्तीमा डिजिटलाइजेसन गर्नुपर्छ। अब हामी यति धेरै प्रविधिको चाहिँ विकास भइसक्यो, हामी अहिले चाहिँ जेएनजी युवाहरू जो आइरहेछ नि त, यो चाहिँ प्रविधिसँगै हुर्केका पुस्ता छ नि त, यो पुस्ताले चाहिँ मान्छे लाइन बस्ने झन्झट बेहोर्ने चाहन्न। त्यसो हुनाले हामी कम्तीमा भरतपुर हस्पिटलको टिकट चाहिँ यहीँ बसेर अनलाइनबाट काट्न सकौँ क्या। कुन डक्टरलाई भेट्ने हो यहीँबाट एपोइन्टमेन्ट यति बजे यो डक्टरलाई भेट्ने एपोइन्टमेन्ट लिएर हामी किन लाइन बस्नु पर्यो होइन? यहीँबाट ओपिडी टिकट काट्न सक्यो, मलाई यो हो भन्ने, त्यस पछाडि टिकट काट्न सक्यो, कुन डक्टर हो त्यो डक्टरको एपोइन्टमेन्ट लिने, 10 बजे भयो, 10 बजेभन्दा 10 मिनट अगाडि गएर चाहिँ बसे भएको त्यहाँ घन्टौँ लाइन।
तपाईँले अहिले जति पनि समस्या राख्नुभयो, यस्तो गर्नुपर्छ, धेरै कुराहरू राख्नुभयो नि, यो हरेक राजनीतिक दलका चाहिँ उम्मेदवारको घोषणापत्रमा समेटिन्छन्।
हजुर,
घोषणापत्र एजेन्डाहरू महत्त्वाकांक्षी हुने, पुरा नहुने, काम चाहिँ केही पनि नभएको देखिन्छ क्या। योभन्दा अगाडि पनि उम्मेदवारहरूबाट तपाईँले अहिले भने जति कुराहरू उठेका छन् क्या, तर खै त इच्छा कामनामा के बन्यो, कालिकामा के बनिएको छ, भरतपुरमा के भयो?
पहिलो कुरा चाहिँ म एउटा दावाका साथ के भन्छु र यो तथ्यले पुष्टि के गरेको छ भने तत्कालीन नेकपा माओवादी केन्द्र, अहिले नेपाली कम्युनिस्ट पार्टी जो बनेको छ, नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारहरू, जनप्रतिनिधिहरू जसले पालिकामा चुनाव जितेको छ, प्रदेशमा चुनाव जितेको छ, त्यहाँको पालिकाको सरकार सञ्चालन गरिरहेको छ। हामीले नेपालभरि 753वटा पालिका छन्, 122वटा मात्रै तत्कालीन माओवादीले जितेको हो र त्यहीमा चाहिँ स्वमूल्याङ्कन गर्ने, अहिले यही नेपाल सरकारकै संरचनाबाट स्वमूल्याङ्कन गर्ने विधि मार्फत हेर्ने हो भने 25वटा पालिकाभित्र 11वटा पालिका तत्कालीन माओवादी केन्द्रले नेतृत्व गरेको जनप्रतिनिधिहरूले काम गरेको छ। यो तथ्य चाहिँ के, यसले तथ्यले के भन्न खोजेको छ भने नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारहरूले जे बोल्छ त्यो काम गर्छ, ऊ अलि इमान्दार छ, जनताप्रति उत्तरदायी छ, जवाफदेही छ, यो काम गर्छ भन्ने कुरामा यो तथ्यले पुष्टि गरिसकेको छ र त्यो स्कुलिङबाट हुर्केको एउटा चाहिँ उम्मेदवार हुनुको हिसाबले त्यो गर्न सक्छु। र अर्को कुरा, हामी निरन्तर यही समाजको, यही जनताको पक्षमा काम गर्दा व्यक्तिगत स्वार्थको निमित्त कहिले पनि लागिन। गाउँमा एउटा पहाडमा चाहिँ किसानको चाहिँ परिवारमा जन्मिएको छोरो, हामी चाहिँ औपचारिक अध्ययन धेरै पढ्न पनि सकिएन, हामी यही जनताको पक्षमा, परिवर्तनको पक्षमा भनेर एउटा विद्रोहको झन्डा बोकेरै हिँडेको मान्छे हो।
अहिले जति एजेन्डा उठाउनु भएको छ नि, यी एजेन्डाहरू हिजोको दिनमा उम्मेदवार हुनुभन्दा अगाडि यस्ता एजेन्डा अब पार्टीमा त तपाईँ लामो समयदेखि हुनुहुन्थ्यो, ती एजेन्डाहरूलाई स्थापित गर्नको लागि हिजोको दिनमा चाहिँ समाजमा कस्ता योगदान पुर्याउनु भएको छ त?
ठिक हो। पहिलो कुरा त म यो समाजमा यी एजेन्डाहरू पुरा गर्नको निमित्त अहिले के रहेछ भने सामान्यत यो सरकारमा गइसके पछाडि सरकार चलाउने मान्छेले खेल्नुपर्ने चाहिँ भूमिका हो। हामीले कुरा उठाउने चाहिँ यस्तै चाहिँ प्लेटफर्महरू जस्तो मिडियामा भयो, सार्वजनिक सभा सेमिनारमा भयो, कतै सर्वदलीय बैठक सैठक बोलाइहाल्यो चाहिँ अब चाहिँ सरकारले भने त्यहाँ गएर सुझाव दिने कुरा हो। र मैले चाहिँ इच्छा कामनाकै हकमा त पटक पटक मैले फेसबुक पेजमा, मेरो आफ्नो चाहिँ सामाजिक सञ्जालहरूमा हरेक वर्ष चाहिँ त्यहाँको बजेट निर्माण गर्ने क्रममा पनि यो यो बुँदा राख्नुहोस् है भनेर सुझाव दिइरहेँ। तर एउटा चाहिँ अनुभूति के हो भने जसको नीति उसैको नेतृत्व भयो भने त्यो प्रभावकारी कार्यान्वयन हुन्छ। मैले दिएको सुझाव तपाईँले चाहिँ कार्यान्वयन गर्ने इच्छा शक्ति भएन भने त्यो सम्भव छैन। त्यसो हुनाले मसँग जे नीति छ, जे भिजन छ, त्यो कार्यान्वयन गर्ने चाहिँ मेरो नेतृत्व भयो भने त्यो सम्भव छ।
अहिले अब चितवन २ मा तपाईँ नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवार हुनुहुन्छ, तपाईँ मात्रै होइन, त्यहाँ अन्य हेभीवेट नेताहरूको पनि प्रतिस्पर्धा छ भनौँ न।
हजुर,
अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नै यही क्षेत्रबाट चुनाव लड्दै हुनुहुन्छ, यसअघि उहाँले दुईचोटि जितिसक्नु भएको छ।
हो हो हो।
अब एमालेबाट अश्विन घिमिरे हुनुहुन्छ, नेपाली काङ्ग्रेसबाट मिना खरेल हुनुहुन्छ। उहाँहरूको उम्मेदवारी अनि तपाईँ उहाँहरूसँग प्रतिस्पर्धामा आउँदै गर्दाखेरि चाहिँ आफ्नो प्रतिस्पर्धीहरूलाई कसरी हेर्नु भएको छ?
पहिलो कुरो त हेभी वेट केलाई मान्ने भन्ने कुरा हो। यो जनता नै सबैभन्दा हेभी वेट हो। जनताले विश्वास गर्ने अविश्वास गर्ने सबै कुरा हामी जनतामा छोडिदिएका छौँ कि यो निर्वाचनमा जाने भनेको जनतालाई फैसला गर भनेर आएको न हामी होइन। यही क्षेत्र भने त परिवर्तनशील छ, यो क्षेत्र चाहिँ रूपान्तरण चाहन्छ, विकल्प खोज्छ भन्ने कुरा त हामीले इतिहासमा देख्यौँ नि त। 48 सालदेखि अहिलेसम्म 34 वर्षमा 6-6 जना सांसद फेरिसक्यो हो। आज हामी डडेलधुरातिर हेर्ने हो भने 48 सालदेखि अहिलेसम्म एकजना मात्रै सांसद होला, झापातिर हेर्ने हो भने एकजना मात्रै सांसद होला। तर यो क्षेत्र चाहिँ 34 वर्षमा 6 जना सांसद फेरेको क्षेत्र हो। र हेभी वेट हामीले केलाई मान्ने भन्छौँ कि म चाहिँ कुनै बेला केपी ओली 64 सालमा विश्वदीप लिङ्गदेनसँग हारेकै हो, माधव नेपाल झक्कु सुवेदीसँग हारेकै हो, अध्यक्ष अब संयोजक कमरेड प्रचण्ड किर्तिपुरतिर हारेकै हो। कुनै बेला जनताले फैसला, जनताले चाहिँ विश्वास गर्ने कुरा हो। र अहिले हामीले यहाँ हेभी वेट भन्दै गर्दाखेरिमा दुई पटक जनताले विश्वास गरिसक्नुभयो। उहाँकै आफ्नै कर्मको कारणले भनौँ या के कारणले हो, हामी त्यो जान्दिनँ। हामी यति मात्रै जान्छौँ, हामी कानुन मान्छौँ, कानुनी राज्य मान्छौँ, विधि मान्छौँ। यही कानुनले नै होला उहाँलाई समस्यामा परेको। उहाँको समस्याको कारणले 2 नम्बर निर्वाचन क्षेत्रका जनताहरू विकासको बन्धक बन्नु पर्यो, यहाँका उत्पीडनका आवाजहरू संसदमा घन्किन पाएनन्। त्यसकारण अब यो 2 नम्बर क्षेत्रका जनताले विकल्प खोज्छन् भन्ने कुरा इतिहासले पनि पुष्टि गरिसके। त्यसकारण विकल्प खोज्ने बेला आएको छ। अब उत्तम विकल्प चाहिँ अहिले 2 नम्बर क्षेत्रका 23 जना प्रतिनिधि उम्मेद्वार मध्ये प्रताप गुरुङ चाहिँ उत्तम विकल्प हो। किन म भन्दैछु भने भर्खरै निवर्तमान हुनुभएको मान्य त उहाँकै व्यक्तिगत लफडाले गर्दाखेरिमा उहाँ उम्मेद्वार मनोनयन गर्नसम्म आउन सक्नु भएन, होइन? अहिले अब आउनु होला। अब
यो 23 जनाको भिडमा प्रताप गुरुङले जित्छ भन्ने आधार चाहिँ के छ त नि?
हो, मैले यही भनिरहेको छु। अहिले लार्जेस्ट पार्टी को हिसाबले चाहिँ नेपाली कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी नै हो भन्ने लाग्छ मलाई, होइन? अरू बाँकी साथीहरूको नि आफ्नो इच्छा विचार लिएर जनताको बिचमा जान त पाइ नै हाल्नुभयो। अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यस क्षेत्रका निवर्तमान मान्ने अब रवि लामिछानेज्यू जो हुनुहुन्थ्यो, उहाँको समस्याको कारणले हामी दुई पटक निर्वाचन गर्नु पर्यो, फेरि बन्धक बनिरहनु पर्यो। यो बन्धक कति दिनसम्म राख्ने, कति वर्षसम्म राख्ने त? उहाँ पुरै क्लियर भएर नि आउनु भएको छैन। अझै पनि उहाँको चाहिँ मुद्दाका प्रक्रियाहरू चाहिँ अझै पनि 5-5वटा जिल्ला अदालतमा यथावत छ, सर्वोच्चमा यथावत छ। त्यसकारण फेरि झन्झट हुनसक्छ। त्यसकारण अब विकल्प खोज्नुपर्छ। म उत्तम विकल्प अरू साथीहरूलाई मैले धेरै कुरा त भनिनँ। मूलत अहिले हामी निर्वाचनमा जाँदैछौँ। निर्वाचन किन जाँदैछौँ भने 4 महिना अगाडि भएको हो जेएनजी आन्दोलन, भदौ 23 र 24 घटनाले हो। भदौ 23 र 24 घटना कसले गरायो, कसरी भयो, यो के हो भन्ने कुरा त चाहिँ सबै जनतालाई थाहा छ।
यो चितवन २ को कुरा गर्दाखेरि चाहिँ कहिलेकाहीँ चोक चोकमा हामीले गफरिया सुनिन्छ कि चितवन २ मा त रवि लामिछाने उठ्दिए मात्रै नि पुग्छ भन्छन् नि त।
मान्छेले भन्छन्, अब जनताले फैसला गर्छन्। मलाई विश्वास छ, म यही भूमिका खेलेको मान्छे, मैले सर हेर्ने हो भने अहिले चाहिँ यो चाहिँ 48 सालदेखि अहिलेसम्म भएको निर्वाचनमा साँच्चै यो सबै 28वटै वडामा चाहिँ चिनेको जानेको भुलेको मान्छे चाहिँ प्रताप गुरुङ मात्रै रहेछ। नत्र कोही कुन जिल्लाबाट आयो, कोही कताबाट आयो, कोही कताबाट आयो। मेरो त 4 पुस्ता भयो यही क्षेत्रमा चाहिँ आएर चाहिँ बसोबास गरेको। 4 पुस्तादेखि म यही चाहिँ भूगोलमा बसेको छु, होइन? त्यसो हुनाले यो भूमिपुत्रको हिसाबले पनि म हुँ, यहाँ दुःख निरन्तर गरिरहेको पनि म हुँ र फेरि क्षमताको हिसाबले गर्न नसक्ने पनि छैन।
होइन। र अहिले चाहिँ कङ्ग्रेस र एमालेको हकमा चाहिँ जेएनजी आन्दोलनबाट चाहिँ सत्ता छोड्नु पर्यो, सरकार छोड्नु पर्यो, दुई तिहाईको सरकार चाहिँ ढल्नु पर्यो, अहिले नयाँ चुनाव गर्नु पर्यो। यो परिस्थितिमा चाहिँ अहिले जनताले चाहिँ यो सबै जेएनजी आन्दोलनको पनि भावनाको कदर गर्ने, हेर्नुहोस् है, अब कङ्ग्रेस एमाले लगायत पुरानो पार्टी भन्नेलाई पनि सँगै लिएर जान सक्ने, यही लोकतन्त्रभित्र समेटेर लान सक्ने, यसको अभिभावकत्व र यसको नेतृत्व गर्न सक्ने पार्टी नेपाली कम्युनिस्ट पार्टी, त्यसको संयोजक कमरेड प्रचण्ड, त्यसको सहसंयोजक कमरेड माधव नेपाल नै हो भन्ने मलाई लाग्छ। किनभने इतिहासको कालखण्डतिर फर्केर हेर्ने हो भने 47 सालको संविधान बनाउने बेला पनि कमरेड माधव नेपालको ठुलो भूमिका छ। हामी त्यस पछाडि चाहिँ 72को संविधान बनाउने बेलामा पनि कमरेड प्रचण्डदेखि चाहिँ माधव नेपालको चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। यो परिवर्तनमा चाहिँ उहाँहरूको महत्त्वपूर्ण भूमिका छ र अहिले यो सङ्कटको अवस्थामा जो देश छ यसलाई निकास दिने काम पनि उहाँहरूको नेतृत्वमा सम्भव छ। त्यसकारणले अहिले जनताले विश्वास गर्नुपर्ने, विश्वास गर्ने पार्टी र उम्मेदवार भनेको नेपाली कम्युनिस्ट पार्टी र देशैभरि यो पार्टीका चाहिँ उम्मेदवारलाई जिताउनुको विकल्प छैन।
निर्वाचनमा हरेक उम्मेदवारले म जित्छु भनेर उठ्ने हो अरे कि अठोट तोलिएर उठ्ने हो।
हो।
चितवन २मा नेपाली कम्युनिस्ट पार्टीको मत कति हो, भोट, र तपाईँले एनालाइज गर्दाखेरि कुन पार्टीबाट कति भोट आएर चाहिँ आफूले जित्छु जस्तो लाग्छ?
पहिलो कुरा त यो 2 नम्बर निर्वाचन क्षेत्र कम्युनिस्ट र वामपन्थीहरूको क्षेत्र हो भन्ने कुरा यो विगतका 8वटा चुनावले देखिन्छ।
तर तपाईँहरूको पार्टी 4 नम्बरमा होला।
हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी अहिले 19वटा पार्टीहरू मिलेर चाहिँ नयाँ पार्टी बनेको छ र यही क्षेत्रमा हामी 2070 सालदेखि अहिले 12 वर्ष पछाडि पहिलोचोटि एकल ढङ्गले निर्वाचन लड्दैछौँ र हाम्रो पार्टी सदस्यको सङ्ख्याको हिसाबले त हामी 15,000 त पार्टी सदस्य सङ्ख्या नै छौँ। हाम्रो चाहिँ यो चाहिँ 2 नम्बर निर्वाचन क्षेत्रमा 15,000 पार्टी सदस्य सङ्ख्या छ। हेर्नुहोस्, 15,000 त हाम्रो सङ्गठित सदस्य छ यो क्षेत्रमा है। अर्को कुरा चाहिँ अब यो चाहिँ अब त्यति धेरै भन्न त उपयुक्त होला नहोला होइन, तर आम जनताको बिचमा भन्नै पर्छ, यो जनजातिको क्षेत्र पनि हो। करिब करिब 55-60% जनजाति भएको क्षेत्र। पहिलोचोटि इच्छाकामनाको डाँडामा जन्मेको एउटा जनजातिको छोरोले टिकट पाएको, त्यो कुनै पनि पार्टीबाट नहोस् न किन नहोस् क्या, कङ्ग्रेसबाट, एमालेबाट, नेपाली कम्युनिस्टबाट, रासोपाबाट, कतैबाट पनि पाएको छैन। पहिलोचोटि इच्छाकामनाको डाँडोबाट, चितवनको अग्लो चुचुरो सिराइचुलीको काखबाट टिकट प्राप्त गर्दै गर्दाखेरिमा यसले पार्टीको चाहिँ सङ्गठित सदस्य एकातिर छ, अर्को जनजातिको चाहिँ छोरो, एउटा पहाडको छोरो अवसर प्राप्त गरेको छ। हिजो निरन्तर जेल नेल खाएर, यातना खाएर यो परिवर्तनको निमित्त लडेको एउटा चाहिँ योद्धा हुनुको नाताले निस्वार्थ पनि अहिले मैले भनिहालेँ, आज पनि मेरो सम्पत्ति विवरण हेरे हुन्छ, उम्मेदवारी दर्ता गर्दै गर्दाखेरिमा यसले यो 25 वर्ष 30 वर्ष लागेर के कमाएछ भन्दा मैले कमाएँ भने यही समाजमा दुईवटा मान्छे कमाए होला, चारवटा मान्छे कमाए होला, नत्र भने व्यक्तिगत स्वार्थ निजी सम्पत्तिको निमित्त कहिले पनि लोभ गरिनँ होइन, कहिले पनि लोभ नगरिकन निरन्तर जनताको पक्षमा चाहिँ लागेँ। अहिले पनि सबैले छर्लङ्ग चाहिँ यो खुल्ला किताब जस्तो छ प्रताप गुरुङ, न यसले चाहिँ काठमाडौँमा घर छ, न चितवनमा होइन चाहिँ ठुला बिल्डिङ छ, सामान्य परिवारमा जन्मेको सामान्य, अहिले पनि फिस्लिङ भन्ने ठाउँ छ, त्यहाँ पनि मेरो ओइलानीमै घर छ, मेरो ओइलानीमै घर छ। एउटा किसानको छोरो, गरिबको छोरो, पहाडमा जन्मेको छोरो, जसले चाहिँ निरन्तर जनताको पक्षमा आवाज उठाउँदै आएको छ र अहिले पनि उठाइरहेको छु र यो आवाज चाहिँ संसदमा उठाउने चाहिँ अवसर चाहिँ यहाँको जनताले दिनुहुनेछ भन्ने मलाई लाग्छ। र अहिले मैले 6 गतेदेखि यहाँ 21 गते 15-16 दिन चाहिँ जनताको बिचमा प्रत्यक्ष गएँ। इच्छाकामना र कालिकासँग त म नजिकै थिएँ, भरतपुरका पनि सबै बस्ती बस्तीमा जाँदाखेरिमा एउटा खालको उभार चाहिँ थपिँदै गएको चाहिँ मैले महसुस गरेको छु।
जित्ने दाबी गर्दै गर्दाखेरि कति मतान्तरले जित्छु जस्तो लाग्छ त?
अब मेरो चाहिँ अहिले अब के छ स्थिति भने जस्तो 1,37,000 मतदाता हुनुहुन्छ 2 नम्बर निर्वाचन क्षेत्रमा, 90,000 जति मत चाहिँ खस्छ होला भन्ने मलाई लाग्छ। त्यो भयो भने अहिले चाहिँ नेपाली कङ्ग्रेस, नेकपा एमाले, रासोपा र नेपाली कम्युनिस्ट पार्टी चाहिँ प्रतिस्पर्धामै हो भन्ने मलाई लाग्छ। किनभने रासोपा भर्खरै 3 वर्षदेखि बनेको पार्टी हो। अब त्यसमा अलिअलि चाहिँ चित्त नबुझेकाहरू, पुराना नेता, पुराना पार्टीबाट नपुगेका एउटा भोटर सेन्ट्रलाइज भएको हो। अहिले तपाईँको काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीहरू प्रतिस्पर्धामा जान्छ, थोरै थोरै मतान्तर हुन्छ होइन। अब चाहिँ मेरो विचारमा, मेरो एनालाइसिसमा चाहिँ अहिलेसम्म चाहिँ 30,000 मत ल्याउनेले चाहिँ विजय हासिल गर्छ।
तर जोसँग भए पनि मुख्य प्रतिस्पर्धी त रासोपाकै उम्मेदवार भन्छन् फेरि।
यसमा पहिलो कुरा त उहाँहरूको त्यति सङ्गठनात्मक आधार चाहिँ मलाई त्यति लाग्दैन है।
तर अहिले लहर पनि छ फेरि।
लहर त अब यस्तो हो, लहर चाहिँ एउटा त यो मैले अनुभव गरेको यो आइटीको प्रयोग छ नि, यो एआई प्रयोग गर्ने कुरा, यो एआईको प्रयोगले यति धेरै भ्रम र चाहिँ तथ्य बिचमा यति धेरै खाडल बनाइरहेको छ। हाम्रो समाज कता जाँदैछ हेर्नुहोस् है। एआईले यति धेरै चाहिँ चिजले मान्छेलाई चाहिँ मोटिभेसन गरिरहेछ। हामी भन्छौँ नि त, गलतलाई पनि चाहिँ हजारपल्ट भन्यो भने त्यो सही भन्छ नि, त्यो गोएबल्स शैली भन्छ क्या। दोस्रो विश्वयुद्धमा जर्मनीका चाहिँ हिटलरले, उसका सञ्चार मन्त्री गोएबल्सले हिटलरले जित्यो जित्यो भनेर एकरो फुके फुके गरे पछाडि चाहिँ जर्मनीका सारा जनता अरू मिडिया टोटल बन्द गरिदिने, आफ्ना चाहिँ मिडिया मात्रमा चाहिँ फुकेको फुके गरिसकेपछि सबै जनता के भने जितेछ भने हाम फाल्ने भयो नि त युद्धमा। अहिले यो एआईको प्रयोगले गर्दाखेरिमा पनि एकहोरो बनाइदिएको छ। रियालिटी के हो, तथ्य के हो होइन, उसको सिद्धान्त के हो, विचार के हो। आखिर यो संसारमा चाहिँ दर्शन त छ होला त, विचार त थियो होला त, सिद्धान्त त छ होला त, त्यसैको आधारमा सङ्गठन निर्माण त हुने होला नि त। त्यसो हुनाले यो उहाँहरूप्रति यो एआईको प्रयोग पनि अलिक बढी भएको छ भन्ने लाग्छ। किनभने 79को निर्वाचनमा पनि रासोपाबाट त 131 ठाउँ चाहिँ उम्मेदवारी दिएको हो क्या, जित्या त 7-8 ठाउँ त हो प्रत्यक्ष त होइन। लहर त त्यति बेला पनि त थियो नै होला होइन। त्यसो हुनाले मैले यति धेरै अब त्यतातिर चाहिँ म जान चाहिनँ। अब मात्रै के हो त भन्दा अलिक विचार, अलिक दर्शन, सिद्धान्तको हिसाबले स्पष्ट नभएको, सङ्गठनात्मक आधार नभएको कारणले अहिले अब चाहिँ यसको विकल्प जेएनजी आन्दोलनले उठाएको मुद्दाको अभिभावकत्व पनि ग्रहण गर्न सक्ने र समग्र नेपालको चाहिँ यो राष्ट्रलाई नेतृत्व गर्न सक्ने पार्टी नेपाली कम्युनिस्ट पार्टी हो र यसको संयोजक कमरेड प्रचण्ड हो। किनकि यो तथ्य पुष्टि गरिसकेको छ नि त। त्यो हुनाले हामीले अहिले चाहिँ धेरै यो तथ्यका कुराहरू गर्दै गर्दाखेरिमा अब सबै साथीहरूले के बुझ्नु पर्यो, यो राज्यको नेतृत्व गर्ने चाहिँ नेपाली कम्युनिस्ट पार्टी नै हो। र यो 2 नम्बर निर्वाचन क्षेत्रमा अहिले अब उहाँले अब योभन्दा अगाडि उपनिर्वाचनमा 54,000 मत ल्याएको हो भने अब सबै अब हामी त्यति बेला गठबन्धन पनि थियो, गठबन्धनको कारणले पनि केही चाहिँ मतहरू विकेन्द्रित भए होइन। कङ्ग्रेस र चाहिँ तत्कालीन माओवादी बिचमा गठबन्धन भइसके पछाडि त्यो त्यति धेरै जनताले रुचाएनन् भन्ने कुरा बुझ्नु पर्यो हामीले। त्यो नरुचाएका मतहरू पनि त्यतातिर चाहिँ गएको र हामी अहिले चाहिँ एकल आफ्नो पार्टी र निर्वाचन चिन्हमा लड्ने जाने हो भने ती सबै मतहरू चाहिँ ब्याक हुन्छ भन्ने नै लाग्छ। र यो क्षेत्रमा अब उहाँको हिजो जति गुडविल थियो नि, अब विश्वास गरेको यो क्षेत्रका जनताले, जनताको मतलाई त हामीले बेठिक भन्नु मिल्दैन, सम्मानै गर्नुपर्छ होइन। तर अब चाहिँ उहाँले सक्नुहुन्न, किनभने समय छैन उहाँसँग, धेरै विकल्प खोज्ने हो। त्यसो हुँदाखेरिमा त्रिपक्षीय चारपक्षीय नै अलिक प्रतिस्पर्धा जस्तो लाग्छ।
अब अन्तिममा प्रतापजी, अहिले तपाईँले भन्नुभयो यो 2 नम्बर क्षेत्रमा भरतपुर पनि छ, कालिका पनि छ, ईच्छाकामना छ। भरतपुरको 10, 11, 12 का चाहिँ मतदाता अथवा जनताहरू, कालिकाका जनता, इच्छाकामनाका माथि सीमान्तकृत समुदायसम्म त्यहाँ बसोबास छ होइन, विभिन्न समुदायको बसोबास छ। यी मान्छेहरूको फरक फरक माग छ तपाईँसँग, पक्कै पनि घर दैलोमा जाँदा यिनीहरू सबैलाई समेट्दाखेरि अथवा यिनीहरूको भावना बुझ्दाखेरि तपाईँको घोषणापत्र के छ यिनीहरू सबैलाई समेट्ने खालको?
मैले अहिले 42 बुँदे प्रतिबद्धता पत्र घोषणा गरिसकेको छु, सार्वजनिक गरिसकेको छु। लगभग धेरै जनताको हातमा पुगिसकेको छ। उहाँहरूले अध्ययन गरेर यसको फिडब्याक पनि आइरहेको छ, केही थप्नुपर्ने कुराहरू सुझाव पनि आइरहेको छ। मूलत सुकुम्बासीहरूको समस्या, मजदुरको समस्या, किसानको समस्या हल गर्ने एउटा नीति नियम निर्माण गर्ने कुरातिर स्वाभाविक हुन्छ। र महिलाको पक्षमा अझै पनि यो महिला चाहिँ 48 सालको वरिपरि 5% पनि चाहिँ महिलाहरूको चाहिँ राष्ट्रिय राजनीतिमा सहभागिता थिएन, अहिले 33% सुनिश्चित गरेको छ। अब त्यसलाई 50% बनाउने कुरातिर पनि सोच्नुपर्छ। आज चाहिँ 13% सङ्ख्यामा रहेका दलित समुदाय जो आज राज्यको मूलधारबाट बाहिर छ होइन, अझै पनि त्यसलाई चाहिँ मूलधारमा ल्याउनको लागि चाहिँ विशेष आरक्षण गरेर लानुपर्छ। अल्पसङ्ख्यक समुदाय चेपाङ जाति छ, यसलाई पनि अलि माथिल्लो स्तरमा उठाउन जरुरी छ। त्यसले पनि राज्यले एउटा नीति निर्माण गर्नै पर्छ। अहिले बनाइरहेको नीति अपुग छ, केही थप्नुपर्ने अवस्था छ। यहाँका सुकुम्बासीको हकमा एक गणेशस्थानमा 690 घर त गणेशस्थानमा चाहिँ सुकुम्बासीहरू हुनुहुँदो रहेछ।
त्यहाँ बरन्डा भार र कोरिडोरको समस्या देखाएर लाल पूर्जा पाउन चाहिँ रेडी भएर तयार भएर अवस्थामा चाहिँ रोकिराखेको अवस्था छ। त्यसो हुनाले त्योलाई बरन्डा भार र कोरिडोरको चाहिँ सत्य तथ्य के हो त? मान्छे चाहिँ 45 वर्ष अगाडि त्यहाँ बसोबास गरिरहेको छ, 68 सालमा चाहिँ आएर बरन्डा भार चाहिँ कायम गरिदिएको छ। त्यसो हुनाले त्यो अन्तर्विरोधी काम गर्नु हुँदैन। जनताको यदि बसोबास गर्दै आएको हो भने 45 वर्षदेखि बसेको हो भने उसले जसले बसिरहेको उसले लाल पूर्जा पाउनुपर्छ भन्ने नै हो। र समग्रतामा अब चाहिँ यो तिनटै पालिकालाई पर्यटकीय पालिकाको रूपमा लैजाने, औद्योगिक करिडोरको रूपमा लैजाने र यसलाई भरतपुरलाई सेन्ट्रल सिटीको रूपमा लैजाने। इच्छाकामनालाई पर्यटकीय पालिका, कालिकालाई औद्योगिक कोरिडोरको रूपमा लैजाने र भरतपुरलाई चाहिँ सेन्ट्रल सिटीको रूपमा चाहिँ केन्द्रीय सहरकै रूपमा विकास गर्ने। यो तिनवटा कुरा, तिनवटा पालिकालाई यसरी चाहिँ हामी चाहिँ समाधान गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो चितवन क्षेत्र नम्बर 2 को नेपाली कम्युनिस्ट पार्टी नेकपाको उम्मेद्वार प्रताप गुरुङ। उहाँसँगको कुराकानीसँगै कार्यक्रम निगरानीको आजको समय सकिएको छ। सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।